देव संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
एक्वाडरले जर्मनीलाई हरायो। फिफा विश्वकपमा एक्वाडरले जर्मनीलाई 2-1ले हराएर राउन्ड अफ 32मा प्रवेश गरेको छ। जर्मनीले पहिलो गोल गरेको थियो, तर एक्वाडरले 2 गोल गरेर जित हासिल गर्यो। यो एक्वाडरको लागि ठूलो आश्चर्यको नतिजा हो। स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष। डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। अर्को उम्मेद्वार विराज भक्त श्रेष्ठले उम्मेदवारी फिर्ता लिएपछि उनी बिना प्रतिस्पर्धा चुनिएका हुन्। इलामका चिया कारखाना फेरि खुल्ने। भारततर्फ चिया निर्यातमा समस्या भएर बन्द भएका इलामका चिया कारखाना जुन 26 देखि फेरि खुल्ने भएका छन्। सरकारले समस्या समाधान गर्न आश्वासन दिएपछि यो निर्णय गरेको हो। 12को नतिजाबारे शिक्षा मन्त्रीको जवाफ। शिक्षा मन्त्री सस्मित पोखरेलले कक्षा 12को नतिजा प्रक्रिया स्पष्ट र भरपर्दो रहेको बताएका छन्। विद्यार्थीहरूको प्रदर्शनलाई सम्मान गर्दै नतिजा जाँच गर्न समिति बनाउने घोषणा गरेका छन्। ट्राफिक प्रहरीले 24 घण्टामा 2438 गाडीलाई कारवाही। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले 24 घण्टामा 2438 गाडीलाई ट्राफिक नियम तोडेको भन्दै कारवाही गरेका छन्। 20,70,000 भन्दा बढी जरिवाना उठाएको छ। मादक पदार्थ सेवन गरेर गाडी चलाउने 85 जनालाई पनि कारवाही गरिएको छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।